मेरो कविताको शीर्षक चाहिँ है, क्रुस जल्दैछ, क्रुस मर्दैछ। इङ्ग्लिसमा भन्नुपर्दाखेरि the cross is burning, the cross is dying. ख्रिस्टको प्रेम वर्णन गरेर गर्नै नसक्ने, उहाँले चुकाउनु भएको मोलको तुलना गरेर गर्नै नसक्ने, क्रुसको यथार्थतालाई बुझ्नै नसक्ने, मानवको भावना र कल्पनामा अट्याउनै नसक्ने। यो हो क्रुसको सत्यता, यो हो क्रुसको सत्यता। तर विडम्बनाको कुरो, आज क्रुस किन जल्दैछ? आज क्रुस किन मर्दैछ? क्रुसको प्रेमले तपाईँ अनि मेरो अस्तित्वलाई बचाएको छ। क्रुसको प्रेमले तपाईँ अनि मेरो चिन्हारीलाई सजाएको छ। क्रुसको प्रेमले तपाईँ अनि मेरो विगत, वर्तमान र भविष्यलाई सुरक्षित राखेको छ। तर के आज हामी त्यो क्रुसको प्रेममा गडिएका छौँ? तर के आज हामी त्यो क्रुसको प्रेममा गडिएका छौँ? के आज हामी त्यो क्रुसको प्रेममा अडिएका छौँ? प्रश्न छ, मनन गरौँ। प्रश्न छ, चिन्तन गरौँ। आज क्रुस किन जल्दैछ? आज क्रुस किन मर्दैछ? आज क्रुस किन जल्दैछ? आज क्रुस किन मर्दैछ? मलाई लाग्छ आजको यो संसारमा क्रुसको महत्व घटेर गएको छ। मलाई लाग्छ आजको यो संसारमा क्रुसको महत्व घटेर गएको छ। मानिसको मानस पटलबाट मेटिएर गएको छ। मानिसको मानस पटलबाट मेटिएर गएको छ। कारण संसारको चम्किलो र आकर्षित गर्ने प्रेमले, कारण संसारको चम्किलो र आकर्षित गर्ने प्रेमले क्रुसको प्रेमलाई ओगटेको छ, क्रुसको प्रेमलाई ओगटेको छ। तपाईँ अनि मेरो कारण क्रुसको मूल्य कानमा झुन्ड्याउने कुण्डल, तपाईँ अनि मेरो कारण क्रुसको मूल्य कानमा झुन्ड्याउने कुण्डल, गलामा लगाएर प्रदर्शन गरिने वस्तु, गाडीमा, घरको ढोकामा, भित्तामा, पसलमा, फेसबुकमा, इन्स्टाग्राममा प्रदर्शनको रूपमा या आफ्नो व्यक्तिगत फाइदासम्म सीमित त भएको छैन, या आफ्नो व्यक्तिगत फाइदासम्म सीमित त भएको छैन। यदि यस्तै छ भने पश्चाताप गरौँ र फेरि त्यो क्रुसको प्रेमको नजिक आउँ, र फेरि त्यो क्रुसको प्रेमको नजिक आउँ। त्यो पहिलो प्रेम कहाँ फर्काउँ जो ख्रिस्ट हुनुहुन्छ? त्यो पहिलो प्रेम कहाँ फर्काउँ जो ख्रिस्ट हुनुहुन्छ? यदि तपाईँ मेरो कारण क्रुस जल्दैछ, यदि तपाईँ मेरो कारण क्रुस जल्दैछ, तपाईँ मेरो कारण क्रुस मर्दैछ भने निर्णय गरौँ र कदम बढाउँ, निर्णय गरौँ र कदम बढाउँ। जल्दै गरेको क्रुसलाई बचाउँ, मर्दै गरेको क्रुसलाई बचाउँ, जल्दै गरेको क्रुसलाई बचाउँ, मर्दै गरेको क्रुसलाई बचाउँ। आमेन।